14 वर्ष पुग्यो। दैलेख अछामसँग सम्बन्धित यो अप्पर कर्णालीको विषय हामीले पटक पटक सदनमा कुरा उठायौँ। पटक पटक हामीले सदनमा कुरा उठाउँदा पनि सरकार यो विषयमा सूचनाविहीन भएको हामीले महसुस गरेका छौँ। दैलेखी र अछामी जनताको जीवनस्तरसँग जोडिएको अप्पर कर्णालीको सुरुवात नै अहिलेसम्म हुन सकेन। सरकारले निगरानी गरी यो आयोजना सम्पन्न गर्न सकेको भए 500 मेगाहर्ज विद्युत उत्पादन गरी कर्णाली र अछामका जनतालाई मात्र विद्युत सेवा उपलब्ध गराउने होइन कि यसले चाहिँ छिमेकी देशसम्म पनि यसलाई बिक्री वितरण गरेर देशको आय स्रोतमा वृद्धि गरी जनताको आयमा सुधार गर्ने र जीवनस्तर उकास्नलाई टेवा पुग्ने देखिन्थ्यो। तर यो आयोजना हामी कर्णाली र सुदूरपश्चिमवासीका लागि सपना जस्तो भएको छ। सभामुख महोदय, हामीले पटक पटक यो विषयमा सरकारलाई गुनासो नगरेको पनि होइन। पश्चिमका जनता, कर्णालीका जनताले यो विषयमा सरकारलाई ध्यानाकर्षण नगराएको पनि होइन, तर सरकारले महसुसै गर्न सकेन, सरकारले अपनत्व लिन सकेको छैन भन्ने हाम्रो महसुसीकरण छ सभामुख महोदय।